थापाजी र यसै गरी सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरू, अन the डायसमा बस्नुभएका लियोहरू र अफ the डायसमा बस्नुभएका लियोहरू र यस कलेजका पदाधिकारीज्यूहरू र विभिन्न क्लासका स्टुडेन्ट्सहरूमा म लियो प्रतिभा श्रेष्ठ, लियो जिल्ला परिषद 325 के नेपालको जिल्ला अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। र आज हामी डिसेम्बर 1 को दिन वर्ल्ड एड्स डेको लागि हामी यहाँ आएका छौँ र यसको बारेमा थुप्रै जानकारीहरू दिन पनि आज यहाँ ट्रेनर्स पनि आउनु भइसकेको छ र जहाँसम्म लाग्छ हजुरहरूले आजको यस कार्यक्रमबाट केही न केही सिकेर पनि जानुहुन्छ भन्ने म आशा राख्दछु। र यो हजुरलाई थाहा छ हामीले कुन अर्गनाइजेसनबाट आज यो कार्यक्रम गरिरहेका छौँ भनेर? कसैलाई थाहा छ कुन संस्थाबाट? एनिवान जसले चाहिँ एन्सर दिन सक्नुहुन्छ उसलाई म एउटा पिनले सम्मान गर्छु। हात उठाएर एकजनाले ल। अझै कसैले हात उठाएर? संस्था, कुनै एउटा संस्थाबाट चाहिँ हामीले अर्गनाइज गरेको हो। कसैले ह्यान्ड रेज गरेर भन्न सक्नुहुन्छ? अझ पनि यहाँ छर्लङ्गै देखिएको छ है, यहीँनिर मजाले देखिएको छ कुन संस्था भनेर। लायन्स इन्टरनेसनल पनि हो, तर अझ स्पेसिफिक चाहिँ कसले भन्न सक्नुहुन्छ? म उहाँलाई पनि सम्मान गर्छु, उहाँलाई पनि दुईजना एकछिन उठ्नुहोस् त, हजुर पनि उठ्नुहोस् त। हजुर हजुर, जोरदार तालीको साथ दुवैलाई सम्मान गर्नुहोस्। लायन्स इन्टरनेसनल पनि हो, तर हामी यहाँ बेसिकली चाहिँ लियो डिस्ट्रिक्ट काउन्सिल T25 के नेपालबाट चाहिँ आएका हौँ, जुन चाहिँ यो चाहिँ स्कुलबाट आउनुभएको छ होइन, यहाँले दिनु पनि बाँड्नु पनि भएको छ। यो किन लगाइन्छ, यसको अर्थ के हो भन्ने कुराहरू पनि हाम्रो ट्रेनर्सले बुझाउनु हुनेछ। नत्र भने हामीले रेड बाहेक येल्लो पनि लगाउन सक्थ्यौँ होला, ग्रिन पनि लगाउन सक्थ्यौँ होला, तर वर्ल्ड एड्स डेको बेलामा किन रेड रिबन लगाइन्छ भन्ने यसको अर्थ पनि आज हजुरलाई ट्रेनरले सिकाउनु हुनेछ र हजुरले सिक्नु होला भन्दै म मेरो छोटो मन्तव्य यही टुङ्गाउन चाहन्छु। र दुईजना जो अघि ह्यान्ड रेज गर्नुभएको छ उहाँलाई चाहिँ म पिनले सम्मान गर्न चाहन्छु। हजुरहरू अगाडि आइदिनु होला है दुवैजना। धन्यवाद।